तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Saraswati मुभिजको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आमन्त्रित अतिथिहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म सञ्चारकर्मी प्रकाश सुवेदी। अब कार्यक्रम त्यसै पनि निर्धारित समयभन्दा अलिक विलम्ब गरेर आज यत्रो ठुलो समारोह गरिरहेको छ। यहाँलाई दुई शब्द आशीर्वचनका लागि हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला छक्का पन्जा टिमलाई धेरै धेरै बधाई छ। दिपाश्री निरौला निर्देशक बहिनीलाई बधाई छ, दिपक राज विजय भाइलाई बधाई छ, त्यसपछि इन्टायर सबै टिमलाई बधाई छ, दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। जस्तो यहाँ एसयुसिसी एसएस सक्सेस लेखाएको छ, सक्सेसमा भनिन्छ सक्सेसको
थुप्रै घटनाहरू छन्, तर अहिले हाम्रो 51 दिनमा आएर खुम्चिएको छ। तर यो 51 दिनलाई हामीले ठुलो गौरव मान्नुपर्ने स्थिति पनि छ भन्छन् नि, यो के हो दाइ अन्त?
51मा पनि अझ 51मा पनि यस्तो 51 छ। यो पहिला एउटा हलमा चलेको 51 दिनलाई 51 दिन मानिन्थ्यो भने अहिले पनि यत्रो संसारभरि डिजिटल सिस्टमलाई संसारभरि एकैचोटि चल्ने समयमा पनि अहिलेको समयमा 51 दिन चल्नु भनेको सानसानो कुरा होइन। किनभने पहिला एउटा हलमा 51 दिन मानिन्थ्यो भने अहिले त यो एउटा स्विच थिएपछि संसारभरि चल्ने समयमा 51 दिनमा आउनु चलाउनु भनेको ठुलो सक्सेस हो र चाहिँ भन्दा पनि ठुलो छ।
यो चाहिँ रजत जयन्ती भन्दा पनि ठुलो कुरा। धेरै धेरै धन्यवाद भाइ। हस्, यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अभिनेता निर शाहज्यू, र उहाँलाई पनि हार्दिक स्वागत गर्दै यही भन्न चाहन्छु कि अब 51 दिन मनाएको छ, यत्रो ठुलो कार्यक्रमको आयोजना गरेर खुसी साटिरहेछौँ र यो खुसीका रङहरूमा चाहिँ यहाँका दुई शब्द।
अब म त राष्ट्रिय चलचित्र उद्योगको सम्पूर्ण दिनहरू नै यस्ता दिनहरूले भरिउन् भन्ने चाहना राख्ने मान्छे। अब यसले कैयौँ चाहिँ इतिहास सिर्जना गरेको छ। एउटा कुरा असाध्यै खुसी लाग्दो कि हाम्रो चलचित्र उद्योगमा साह्रै नै प्रतिभाशाली निर्देशकको जन्म भएको छ, Dipashree. She is a very talented director. म त यो चलचित्रको कलाकारका रूपमा संलग्न रहेको दौरानमा पनि मैले त्यो कुरा फिल गरेँ र असाध्यै चुनौतीपूर्ण घडीहरूलाई सामना गर्दै यो टिम अगाडि बढेको थियो। त यस्तो चाहिँ सक्सेसको चाहिँ एउटा पुरा माहौल सिर्जना गरेको छ, छक्का पन्जाको लागि मात्रै होइन, सम्पूर्ण चलचित्र उद्योगकै लागि। भनेपछि त यो हामी सबैजना असाध्यै गौरवान्वित भएका छौँ। यो ऐतिहासिक क्षण हो नेपाली चलचित्र उद्योगको इतिहासमा।
हस्, thank you.
Thank you.
धेरै बधाई दिन चाहन्छु। वास्तवमा उहाँले आज एउटा उत्सव मात्र मनाउनु भएको छैन, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ आयाम ल्याउनु भएको छु भन्छु मैले। यो नेपाली फिल्म इन्डस्ट्रीमा उहाँहरूले जुन कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरूको जुन टिमवर्क छ, यसले गर्दाखेरि आउने दिनमा नयाँ पिँढीलाई समेत त्यो किसिमको एउटा मोटिभेसन भएको मैले चाहिँ देखेको छु र नयाँ इन्डस्ट्री सुरु भएको छ, त्यसमा हामी सहकार्य गर्न पाउँदाखेरि चाहिँ हामीलाई पनि खुसी लागेको छ र आउने दिनमा तपाईँहरूसँग सहकार्य फेरि पनि हामी अगाडि चाहिँ बढाउँदै जानेछौँ। यही शुभकामना दिँदै फेरि पनि तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना र तपाईँहरूको टिम सधैँ सँगै रहोस् र सफल रहोस्, मैले यही शुभकामना दिन चाहेँ। धन्यवाद।
यहाँलाई पनि धेरै
नै मनाओस् भन्ने मेरो शुभकामना छ। यो चाहिँ छक्का पन्जाको मात्रै खुसीको कुरा होइन, हामी सम्पूर्ण चलचित्र उद्योगले नै खुसी मान्न पर्ने कुरा हो र दर्शकहरूको नसा नसा छामेर छक्का पन्जाले चलचित्र बनाउन थालेको छ। यो नै उहाँहरूको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। धन्यवाद।
धन्यवाद दिदी। र हाम्रो विधिवत कार्यक्रम केही बेरमा हामी हलभित्र प्रवेश गरेपछि हामी कार्यक्रम सुरु गर्नेछौँ।
गरिसक्नु भएकोले दीपकजीलाई पनि हलभित्रै आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री दीपक राज गिरीज्यू, यदि मेरो आवाज सुन्नुभएको छ भने कृपया हलको भित्र सभा कक्षमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दीपकजीलाई आदरणीय अभिनेता निर शाहज्यूले आशीर्वाद दिँदै हुनुहुन्छ र अन्तमा पछाडि अब हामी विधिवत रूपमा कार्यक्रम सुरु गर्न गइरहेका छौँ। जस्तो कि पहिला पहिला हाम्रा चलचित्र अभिनेता मदन कृष्ण श्रेष्ठ सहितको ठुलो टोली, जम्बो टोली आउँदैछ। साथमा निर्देशक दिपाश्री निरौला हुनुहुन्छ, वरिष्ठ अभिनेता निर शाह हुनुहुन्छ। यसै गरी माग्ने बुढाका नामले प्रसिद्ध बहुचर्चित कलाकार केदार घिमिरे हुनुहुन्छ। थुप्रै कलाकारहरूको टोली, जम्बो टोली आउँदैछ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मदन दाईले मैले बिचमा रोकेँ, एकैछिन मदन दाई यहाँनिर एकचोटि म यहाँ सानो निर शाहज्यूलाई पनि यो समुदाय तपाईँको चलचित्र पनि यसै गरी ब्लकबस्टर होस्, तपाईँको पनि 51 दिन मनाउने। वा 51वटा फुल छन् यसमा र समुदायलाई पनि शुभकामना छ, चौका नाउँले पनि 51 दिन मनाओस्। अब पालो फेरि माहौल तताउने छ र यो माहौल तताउनलाई म बोलाउँदैछु कृष्ण काफ्ले भाइलाई।